अस्ट्रेलियन हाई कमिसनले डिसेम्बर महिनासम्मको भिजा ग्रान्ट रेट चाहिँ पब्लिस गरिसकेको छ र कुन कुन सेक्टरमा कति पर्सेन्ट रहेको छ भनेर हेर्दाखेरि चाहिँ हायर एजुकेसन जस्तै ब्याचलर्स अथवा मास्टर्सको लागि चाहिँ 54.4% रहेको छ भने रिसर्च सेक्टरमा 70.6% र त्यसै गरी भोकेसनल एजुकेसन एन्ड ट्रेनिङमा चाहिँ 18.4% रहेको छ। र फर्दर डेजमा तपाईँहरू पनि अस्ट्रेलिया अप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने यी कुराहरूमा चाहिँ तपाईँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। नम्बर 1, तपाईँले तपाईँको एकाडेमिक र आइएल्स स्कोर अनुसार युनिभर्सिटी र कोर्स सेलेक्सन गर्नुहोला। नम्बर 2, फाइनेन्सियल डकुमेन्टेसनमा चाहिँ ध्यान दिनुहोला। इन्कम अफ टोटल रिफ्लेक्सनमा ब्याङ्क स्टेटमेन्ट हुनु पर्यो र सबै एभिडेन्सहरू प्रपर र जेन्युन हुनु पर्यो। र लास्टमा तपाईँ पढ्न जाँदै हुनुहुन्छ जसको लागि रिसर्च, फ्युचर प्लान र फाइनेन्सियल ब्याकग्राउन्ड सफिसियन्ट र जेन्युन छ भनेर प्रुभ गर्न सक्नुभयो र यही कुरा तपाईँले आफ्नो एसओपीमा लेख्न सक्नुभयो भने तपाईँको भिजा लाग्ने चान्सेस हाई हुन्छ। र अस्ट्रेलिया अप्लाई गर्दाखेरि के के डकुमेन्ट्स चाहिन्छ भनेर अझै धेरै डिटेलमा बुझ्न मन छ भने चाहिँ do visit polar education.